हामीले चुनेको सांसदहरूले ल्याउन खोजेको कानुन कस्तो भन्दाखेरि बहु बिहे गर्न पाउने परे। दिदी बहिनीले मार्दैन नि। This is all about giving, this is all about contribution. है, अलिक खैरेले बुझोस् भनेर इङ्ग्लिस बोलेको क्या। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब खानेकुरा, लाउने लुगा, बस्ने घर कुराहरू चाहिँ सबै कुरा श्रमबाट आउने भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरू जुट्नुहोला। बोर लाग्यो? अब यहाँहरूलाई मैले अरू खदा चाहिँ त्यहाँ राख्यो, तिनवटा खदा चाहिँ यसले अघिदेखि लगाइराखेको छ, फेरि खदा लाउँदिनँ भन्छ भनिराख्नु भयो है। श्रम संस्कृति हाम्रो सङ्गठन अथवा पार्टी जे भन्नुहोस् न तपाईँले, अभियान भन्नुहोस्, जे साथी भन्दा पनि हुन्छ, श्रम संस्कृति साथी भन्दा पनि हुन्छ, को सिद्धान्तमा प्रकृतिको कुरा गर्छौँ हामी, संस्कृतिको कुरा गर्छौँ र प्रविधिको कुरा गर्छौँ। हरियो रङ प्रकृतिको रङ, पहेँलो रङ संस्कृतिको रङ, निलो रङ प्रविधिको रङ। है, मिनिङ छ नि, अर्थ छ। प्रकृतिको संरक्षण गर्नुपर्छ हामीले। हामी आफै प्रकृति हो, हाम्रो शरीर आफै प्रकृति हो, जसलाई पानी चाहिन्छ, भात चाहिन्छ, होइन? घाम लाग्दाखेरि हामीलाई अलिक पोले जस्तो, पानीले रुजे जस्तो हुन्छ। यो शरीर हाम्रो प्रकृति हो। यो शरीरलाई बनाउने बचाउने हो भने हामीले आफ्नो वातावरणलाई बचाउनु पर्छ। म त बाँदरको लागि पनि अम्बक रोप्ने मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर मलाई जाति के अरे जातीय विभेद गर्छ, जातिवादी भन्ने ट्याग पनि साथीहरूले लाउन खोज्छ। बिरुवा रोप्दै गर्दा सर्प देखियो भने सर्प पनि नमार्नु है, त्यसलाई उचालेर ऊ पर लानुपर्छ भन्ने मान्छे हो म। म ग्यारेन्टी दिन्छु 10,000 भन्दा धेरै त अम्बकको बिरुवा रोपेँ मैले बाँदरको लागि। यदि म मान्छे हो भने मैले बाँदरलाई बचाउन सक्नुपर्छ है, किनभने ऊ पनि त प्रकृति हो, उसको पृथ्वी होइन यो, सर्पको पृथ्वी होइन यो। त्यस्तो धारणा राख्ने मान्छेलाई जातिवादी भनेर भन्नेहरूलाई म भन्न चाहन्छु आज हर्क साम्पाङलाई बुझ्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, पढ्नुहोस्, मलाई बुझ्नलाई पनि 10 वर्ष लाग्छ। गफले होइन कामले, गफले होइन कामले आफूले प्रमाणित गरेको व्यक्ति हो। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। प्रकृतिको संरक्षणमा लागेन भने यस्तो राजनीतिक गफसफ उयो केही होइन, यो भाषण मात्रै हो, केही होइन। त्यसको लागि हामीले श्रम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। डढेलोहरू लाग्दाखेरि निभाउन जाउँ, ए त्यो वन त मेरो होइन, त्यो सरकारले निभाओस्, नगरपालिकाले होइन। त्यो नगरपालिका पनि त तपाईँको, सरकार तपाईँको होइन र यो देश तपाईँको होइन। जङ्गलमा डढेलो लगाउने मान्छेहरूको थुप्रै छन्, डढेलो लगाएर मजाले चाहिँ एउटा दुम्सी मारे खानेहरू, त्यहाँसम्मको सोच विचार आएको छ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ हाम्रो संस्कृतिको सिद्धान्तले। हाम्रो शरीर आफै के हो भन्दाखेरि प्रकृति हो। अलि पानी खाउँ। हाम्रो शरीर आफै के हो? प्रकृति हो। हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, हामी कस्तो सोच्छौँ, हाम्रो विचार के छ भन्ने प्रकृति हो, ए संस्कृति हो। त्यो संस्कृतिलाई पहेँलो रङले हामीले चाहिँ नै कोड गर्न सक्छौँ। पहेँलो हाम्रो रङ पनि खासमा पहेँलै हो क्या, हामी पहेँलो हो खासमा, त्यो पनि बुझ्नुपर्छ है। अलिकति घाम नलागेको ठाउँमा बसौँ त के हुन्छ, जन्डिस लाग्छ लाग्दैन? यो त घाममा बसेर रातो रातो भएको हो। तपाईँ कोठाभित्र बसिराख्नु त पहेँलो हुन्छ, त्यसै बोले होइन, नत्र बस्नु त एक महिना 1.5 महिना जति घरभित्र मात्रै बसिराख्नु तपाईँ पहेँलो हुन्छ, आँखै पहेँलो हुन्छ तपाईँको, घामको प्रकाश परेन भने जन्डिस लाग्दा पहेँलो हुन्छ हुँदैन? त्यो चिज है। हामी मान्छे आफै पहेँलो पनि। र धेरै लामो कुरा म गर्न चाहन्न, बोर लागेको छैन होला हो, यो खै भाषण हो कि के हो, घरि गीत गाउँछ भन्ने लागिरह होला होइन। अब प्रविधिको कुरा गर्नुपर्छ। हाम्रो सोच विचार हाम्रो संस्कृति हो।
हाम्रो संस्कृति, हामी कुन संस्कृतिमा हुर्केका छौँ त्यो अनुसारको सोच विचार हुन्छ है। बेलायतको खैरे र नेपालको नेपाली सोच विचार फरक छ छैन? किन भन्दा उस त्यही संस्कृतिमा हुर्क्यौँ नि त, हामी यही संस्कृतिमा हुर्क्यौँ। हाम्रो संस्कृतिको नाश गर्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति भनेको बनाउनका लागि लाखौँ वर्ष लागेको छ। तपाईँ आफ्नो संस्कृतिलाई नबिर्सिनुहोस्। तपाईँको लाखे नाच नाचिरहनुहोस् नेवार हुनुहुन्छ भने, तपाईँको सासोक्तङ नाम मनाइराख्नुहोस् लिम्बू हुनुहुन्छ भने है। आफ्नो आफ्नो संस्कृति, आफ्नो संस्कृतिले आफ्नो पुर्खाले 1 लाख वर्षभन्दा धेरै कोसिस गरेर बनाएको छ। आफ्नो भाषाको संस्कार संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ। त्यो गरिएन भनेदेखि हाम्रो देशको सुन्दरता हराएर जान्छ। त्यसको पहल हामी गर्छौँ, त्यसको विचार हामी राख्छौँ। पहेँलो प्रविधिको कुरा हामी गर्छौँ। प्रविधि भनेको चाहिँ संस्कृति र प्रकृतिलाई सन्तुलन बनाइराख्ने एउटा विधिलाई हामीले प्रविधि भन्नुपर्छ। प्रविधिले प्रकृतिको नाश गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, एटम बम पनि छ त संसारमा, एटम बम पड्काइदिँदा त्यो प्रविधि हो, तर पड्काइदिँदा के हुन्छ? ध्वस्त हुन्छ। त्यो ध्वस्त गर्ने होइन। यी कुराहरूलाई सन्तुलित बनाएर हाम्रो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। श्रम यसको अनिवार्य विधि हो। हामी सबैजना यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई यो देशमा समस्या धेरै भयो भन्ने लागेको छ, तर समस्याको समाधान चाहिँ के त भन्दा समस्याको समाधान तपाईँको हातमा छ। तपाईँसँग दुई हात छ होइन, र त्यो दुई हात चलाएर तपाईँ नम्रा खियाउनुहुन्छ भने यही देशमा फल्छ सुन, यही देशमा हुन्छ समृद्धि। समृद्धि खोज्नका लागि हामी दक्षिण कोरिया गइराख्नु पर्दैन, हामी समृद्धि खोज्नका लागि अमेरिका अस्ट्रेलिया धाइराख्नु पर्दैन, बेलायत र जापान गइराख्नु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने आह्वान लिएर त्यो बोलाउनका लागि एउटा कर्कश आवाज लिएर म आएको छु। तपाईँहरूलाई बोलाउनका लागि आएको छु। हामी एक ठाउँमा आएर श्रम गरौँ। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। त्यो भन्दा मजा आउँछ क्या होइन? सुन्नुमा मात्रै मजा आउँदैन नि, कहाँ आउँछ सुन्नुमा मजा, बोर भइसक्यो होला है। 3 करोड नेपालीको 6 करोड हात सबैले भनेको छैन, त्यहाँ लाज लागिराखेको छ। किनभने देशभन्दा त लाज लागिहाल्छ नि त हामीलाई त है। यस्ता नाथे देश भन्ने खालको भइसकिएको छ, माया लाग्दैन देशको है। देशको मायाले, मेरो मायाले होइन, देशले तपाईँलाई भन्न लागिराखेको छ। यसरी बुझ्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। कलमले मात्रै देश बन्ने भने त कलमै मात्रै चलाएन है। म पनि घरको तालामाथि बसेर किताब लेखे लेखे गर्छु, बन्दैन देश कलमले मात्रै। औजार चलाउन बिर्स्यौँ, त्यसले गर्दा हामी गरिब भयौँ। यहाँ मैले माइक दिएँ भने 5-5 घन्टा भाषण सबैले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यति धेरै गफ त आउँछ नि त, किनभने पढेकै त्यही छ हामीले है। सानोदेखि बुढो भइन्जेल पढेको छ, पढेको पढेकै छ, पढाइमा के छ गफ मात्रै छ है। यो माइक मैले कसैलाई दिएँ भने यहाँ 3-3 घन्टा बोल्नु नि तपाईँहरू, मलाई थाहा छ। तर काम गर्न जाउन भन्यो भने भरे 3 जनामा आउँदैन। अलि हाँस्यो नि त, आउँछ आउँदैन। मेरो त यस्तो छ, म त यति बिजी छु भन्छ, भागिहाल्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब त्यो अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। त्यसको लागि म तपाईँहरूलाई जगाउनका लागि आएको म यहाँलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले श्रम संस्कृति पार्टीले चुनाव लड्छ है, किनभने हाम्रो विचार नीति बनाउने ठाउँमा पुग्नुपर्छ। नीति बनाउने ठाउँमा पुग्यौँ भने हामी स्कुल अथवा अफिस 3 दिन मात्रै खोल्छौँ, 4 दिन काम हुन्छ। त्यो भनेको सुनेर दुई चारजना जेनजीले चाहिँ अस्ति के भनेछ भने यसलाई त प्रधानमन्त्री बनाउनु हुँदैन, कहाँ ढुङ्गा बोकाउँछ, कहाँ ढुङ्गा बोक्नु भनेछ। ढुङ्गा बोक्नु होइन, देश बोक्नु हो है।
ढलेको यो देश है, बगेर गएको यो देश बोक्न सकिँदैन, हामीले सक्नुपर्छ है, सक्नुपर्छ। तपाईँ हामी एक बनेर सक्नुपर्छ। एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाओ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्नेछन्, प्रभात झैँ झलमलाउँदै दीप नयाँ बल्नेछन्। त्यो एकताको लागि म आएको छु, तपाईँहरू तयार हो कि? म त यो पार्टीको कार्यकर्ता नेता भन्दै हुनुहुन्छ, छोडिदिनुहोस्, त्यो काम छैन। देख्यौँ देख्यौँ, थुप्रो देख्यौँ, थुप्रो देख्यौँ, विदेशी ऋण लिएर बाटो बनाएको थुप्रो देख्यौँ। यो पनि विदेशी ऋणले नै बन्द गरेको होला। त्यसो भन्दा ठेकदार साथीहरूले बारी रिसाउनुहुन्छ मलाई है। यही देशमा हामी खलाउन सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्ता प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य भुल्नेहरूलाई हामी खबरदारी गर्छौँ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छे, हामीलाई बोल्न आइरहेको छैन, मलाई पनि बोल्न आउँदैन, आउँछ? आउँदैन, के आउँथ्यो? हामी जस्ता बोल्न नजान्ने मान्छेहरू, सोझा सिधा मान्छेहरू अब बोल्नुपर्छ र सत्तामा पुग्नुपर्छ है। सत्तामा पुगेर के गर्ने थाहै नहुने, भ्रष्टाचार मात्रै गर्ने। हामीले सुनेको सांसदहरूले ल्याउन खोजेको कानुन कस्तो भन्दाखेरि बहु बिहे गर्न पाउने पर्यो। दिदीबहिनीले मार्दैन नि, हेर्नु न कानुन बनाएको क्या छक्क पर्छ है। भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्षभित्रमा गर्यो भने गर्यो, 5 वर्षदेखि उतापट्टि त्यसको म्याद हुने अरे क्या, छक्क पर्छु म। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ, काम गर्ने मान्छेहरू आउनुपर्छ। र त्यसका लागि मैले एउटा टिम बनाउनका लागि म यहाँ आएको छु। तपाईँहरू तयार हुने हो कि हर्क साम्पाङ आफैले गरोस् भन्ने हो? ठिक छ, त्यसो भए म आफै गर्छु। होइन, कतिले भन्छ तपाईँको चाहिँ नि हर्क साम्पाङको झोला झोला भन्नु, म झोलासँग आएँ छैन, मेरो झोला छैन, झोला छैन, विचार छ, तर एउटा आवाज छ, तर है एउटा बुलावट, एउटा चाहिँ आह्वान छ मसँग। त्यो आह्वान चाहिँ तपाईँसँग हुनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, मेरो झोले कार्यकर्ता होइन। यो श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ कार्यकर्ता भन्दैनौँ हामी, तपाईँहरूलाई श्रमदाता भन्छौँ, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। म तपाईँहरूको अगुवा श्रमदाता हो। म तपाईँहरूको को हो? अगुवा श्रमदाता हो, जो अगाडि गएर तपाईँभन्दा धेरै बेल्चा चलाउँछ, तपाईँभन्दा धेरै श्रम गर्छ, तपाईँभन्दा धेरै खट्छ, तपाईँभन्दा धेरै समय दिन्छ देशका लागि। त्यो अगुवा श्रमदाता मात्रै म हो। झोला सोला छैन, कोही कसैको कमारा बन्नु पर्दैन यो हाम्रो सङ्गठनमा। वाक स्वतन्त्रता हामी दिन्छौँ। यहाँ चाहिँ के छ भने नेताले माथि देश बेचिसक्यो, पत्रकार बोल्नु हुँदैन, कारबाही हुन्छ। के को कारबाही हुन्छ? सचेत नेपालीलाई बोल्नको लागि रोक्ने हो र? त्यसो भएको कारणले गर्दाखेरि वाक स्वतन्त्रता हुन्छ हाम्रो चाहिँ सङ्गठनमा। तपाईँहरू आउनु होला। हामी यो देशको जनतालाई नागरिक बनाउन अभियान चलाउनुपर्छ है। अब कतिलाई लागिराखेको होला, ए यो पहिला जस्तै हो, यस्तै कति सुन्ने भन्ने पनि यहाँ लागिराखेको होला। हामी यति धेरै तपाईँको छैन पछाडि छौँ कि मासु भात नखाई भोट हाल्दैनौँ, होइन? मासु भात नखाई भोट हाल्दैनौँ। मलाई केही कुरा पैसा दियो भने भोट हाल्छु, नत्र हाल्दिनँ, अथवा मेरो छोराछोरीलाई जागिर दियो भने हाल्छु, नत्र हाल्दिनँ भन्ने खालको मान्छेहरू थुप्रै हामी छौँ। त्यस्तो हामीलाई बनायो क्या, जस्तो सरकारले बनायो त्यस्तै त जनता बन्ने हो नि है। त्यसले गर्दाखेरि त्यो खालको आशा र तपाईँको चाहिँ अपेक्षा पनि हामी राख्दैनौँ। व्यक्तिगत स्वार्थ लिएर पनि यो सङ्गठनमा तपाईँहरू नजोडिनु होला please. This is all about giving, this is all about contribution है। अलिक खैरेले बुझोस् भनेर इङ्ग्लिस बोलेको क्या, के भन्छ अघिदेखि गर्छ, नेपाली बुझिँदैन भन्दाखेरि बुझोस् भनेर है। We have nothing to gain है, we have a lot to give. हामीले यो देशका लागि दिनुपर्ने थुप्रो छ। मरेर लानु केही छैन, दिएर जानु धेरै छ। के दिने हो दाजुभाइ दिदीबहिनीहरू, सोच्नु अब पर्छ, हामीले सोच्नु आजै पर्छ। म त्यो भन्न चाहन्छु। हामी बारम्बार मैले भनेको कुरा यहाँ पनि मैले दोहोऱ्याउनै पर्छ।
हामी एमाले, कंग्रेस, माओवादी, रासपासँग लड्न आएको मान्छे होइन, तपाईहरुसँग मिलेर ढुङ्गा बोक्न आएको मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने एमालेको कुरा गर्ने हो भने आफ्नै आफन्त एमालेमा बसिरहेको हुन्छ, कंग्रेसको कुरा गर्यो भने आफ्नै मामा र काका त्यहाँ बसिरहेको हुन्छ। हामीलाई फुटाउनका लागि षड्यन्त्रवश हामीले चाहिँ यति धेरै कट्टर बनायो। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको झन्डा पनि नराख्ने निधो गर्यौं। एउटै झन्डा सधैँभरि बोकेर हिँड्छौँ, त्यो हो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा। जुन झन्डा हामी सबैको साझा झन्डा हो, त्यो झन्डाले हामीले विभाजन गर्दैन। त्यो झन्डा हामी जहिले पनि बोकेर हिँड्छौँ, राष्ट्रिय झन्डा। हाम्रो प्रतिस्पर्धा विकासमा, सिर्फ विकासमा, अरू केहीमा होइन। शक्तिशाली बनेर छिमेकीले आक्रमण गर्ने भने होइन, तर हाम्रो भूमि मिचिन्छ भने हामी चुप लागेर बस्दैनौँ। ढुङ्गा लिएर लड्न जाने नेपालीको सन्तान अझै मरेको छैन यो देशमा। तर हामी विकासमा चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने संगठन बनाउनु पर्छ भन्ने आह्वान गर्न चाहन्छु म। छक्कै परोस् न, 3 करोड नेपालीले 6 करोड हातले श्रम गर्दा, बेल्चा एकैसाथ चलाउँदा खड्याङ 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 भनौँ न एकचोटि जोस चल्छ क्या, खड्याङ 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 गरेको चाइनाको बेजिङबाट सुनियोस् न, है के गर्दैछौ त्यो नेपालमा, खोइ सेटेलाइट फर्काएर हेर त, आम्मामामामा श्रम गरिराखेको लु भन्ने होस्। त्यस्तो नबन्ने हामी, कामचोर ठग बन्ने हामी, जहिले तपाईँको अल्छी बन्ने हामी। म भन्न चाहन्छु अब हामी जाँगरिलो बन्नुपर्छ। त्यसका लागि हामीले संगठन निर्माण गरिरहेको कुरामा जानकारी गराउन चाहन्छु। जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु हुने भान्जा भान्जीहरू, कलिला तपाईँका छैन नानीहरू, साथै सुरक्षाकर्मी मित्रहरू, त्यहाँ तपाईँको छैन जेनजीले मात्रै ज्यान गुमाएको छैन, सुरक्षाकर्मीले पनि गुमाएको छ। सबैको आत्माले चिर शान्ति सबैको आत्माले शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छौँ। हामी सबैजनाले अघि मौन धारण पनि गरेका छौँ र विभिन्न कालखण्डमा ज्यान गुमाउनुभएका महान शहीदहरूलाई हामी सम्झन चाहन्छौँ। आज जेनजी आन्दोलन किन भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको आवाज भन्ने भयो, त्यो एउटा। र अर्को चाहिँ बोल्न पाउने अधिकार, रमाउनु पर्ने पाउने अधिकार। मान्छेलाई रमाउने अधिकार छ कि छैन? तपाईँ यहाँ हाँस्न चाहनुहुन्छ भने तपाईँ नहाँस भन्न मिल्छ? मैले मिल्दैन हो। त्यसले गर्दाखेरि कोही मान्छेले एन्टरटेन टिकटकै चलाएर भए पनि त्यस्तो खुसी त भयो होला नि त हो कमसेकम, होइन? जागिर पाएन, केही पाएन र पनि यसो चाहिँ काँस घारीमा यसो होइन, एउटा सानो ठुलो कुरो पनि चाहिँदैन त नेपाली रमाउनुलाई, चाहिन्छ? हामी ढिँडो र सिस्नु खाएर झुपडी घरमा रमाउन सक्ने नेपालीलाई ठुलो कुरो चाहिन्छ र रमाउनुलाई? चाहिँदैन, होइन? यस्तै धुलोतिर भए पनि यसो चाहिँ नि होइन, फेसबुक टिकटकमा रमाउँदै गरेको सरकारले अङ्कुश लगाइदिएर बन्द गरेपछि त्यसको नतिजा के भयो, है? त्यो के षड्यन्त्र थियो, कता थियो, विदेशीको के थियो, त्यो त्यतातिर नजाउँ, त्यो विश्लेषकले खोजोस्, अनुसन्धानको पाटो हो। तर जेनजीले जुन किसिमको छ नि भ्रष्टाचार विरुद्धको र बोल्न पाउने अधिकार, सामाजिक सञ्जाल विरुद्धको तपाईँको छ नि जुन एउटा प्रतिबन्ध थियो, त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि ज्यान गुमाउनु पर्यो। यदि भ्रष्टाचार नहोस् भन्ने हामीलाई लाग्छ भने हामीले यो देशमा उत्पादन गर्नुपर्छ। अभावको कारणले भ्रष्टाचार भएको हुन सक्छ, अभावको कारणले चोरी भएको हुन सक्छ, है, नियतवश पनि भएको हुन सक्छ। कतिले कोठा कोठा पैसा राखेको छ, त्यो चाहिँ अभावको कारणले होइन होला, अलिअलि बाँडिदिएर हुन्थ्यो, होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरामा राख्न चाहन्न, दिन बित्न लागेको छ, कुरा राख्ने हो भने सकिँदैन, मनका कुरा कति छन् कति छन्। अब तपाईहरुले मलाई बारम्बार मैले अहिले भनिराखेकै छु, मलाई सम्मान गर्नु पर्दैन, म धुलोमा बस्ने मान्छे हो, म अत्यन्तै धेरै तपाईँको छैन माटोमा जोडिएको मान्छे हो। तपाईहरुले मलाई सम्मान कहिल्यै पनि नगर्नुहोला, सम्मान नगरे पनि तर श्रमदान चाहिँ गर्नुहोला, है। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। श्रमदान दिने हो तपाईहरुले?
यदि त्यसो हो भने तपाईँहरू सबैजना श्रमदाता बन्नुपर्छ, महान श्रमदाता बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। ढल्न लागेको देशलाई उठाउनका लागि हामी सबैजना एकजुट हुन जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा नगरौँ, जति कुरा गर्दाखेरि पनि त्यति नै हो। यो अब हामी यहाँ आइसकेपछि कुरा गर्यो गयो भन्ने किसिमको मात्रै नहोस्। म यहाँहरू सबैजनालाई त्यहाँ एउटा खाता घुमिराखेको छ, त्यसमा तपाईँको नाम र नम्बर होइन टिपाइदिनु होला। र म यहाँ के आह्वान गर्न चाहन्छु भने अब हामी यहाँ आइसकेपछि आएर करायो गयो न्युजमा आयो भन्ने मात्रै हुनुभन्दा यहाँनिर अब कुनै स्केलको एउटा समिति बनाउन सकिन्छ, त्यो समिति बनाउनतर्फ पनि लागौँ। यहाँहरू सबैजना जोडिएर आउनु होला, म गर्छु भनेर आउनु होला है, म गर्छु भनेर आउनु होला। म त्यो पनि भन्न चाहन्छु, यहाँको अग्रता रहोस्। र त्यसका लागि हाम्रो छैन रबिनजी लगायत को को हुनुहुन्छ यहाँको होइन, हाम्रो धरानबाट आउनुहुने स्वयंसेवक साथीहरू, तपाईँहरू खट्नुहोला। र कुन तहको बनाउन सकिन्छ, तदर्थ समिति के कत्रो बनाउन सकिन्छ, त्यसको बारेमा छलफल गरौँ। र म अन्त्यमा प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। राज्यको कल्पना प्रहरी बिना हुन सक्दैन है, प्रहरी छैन भने राज्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि प्रहरीले जुन किसिमको छैन यो देशमा राजनीति गर्न नजान्नेले कुरा बिगार्छ, प्रहरीले जहिले पनि खेप्नुपर्छ है। नेताहरूले कुरा बिगार्छ, प्रहरीलाई दुःख है, धेरैले ज्यान पनि गुमाए। दिनभरि तपाईँको छैन त्यो म यसरी यता चप्पलमा आएको छु आज यहाँ होइन, यस्तैमा हिँड्न सजिलो लाग्छ, जुत्ता नभएर आएको चाहिँ होइन है तर यस्तैमा हिँड्न मन लाग्छ। अब प्रहरी साथीहरूको बुट हुन्छ क्या, त्यो बुट लगाएर हामी 1-2 घन्टा पनि बस्न सक्दैनौँ, मलाई जहाँसम्म लाग्छ होइन। पसिना त्यहाँ आइराखेको छ, कसैले पानी खाऊ भन्दैन, के भन्दैन होइन। त्यसो त्यसो गरी गरी तपाईँको छैन फेरि कस्तो खालको विडम्बना, हिजो जसले आफूलाई चाहिँ नि होइन लछार पछार गर्दै थियो, भोलि त्यसैलाई सलाम गर्नुपर्ने बाध्यता होइन। फेरि जसलाई हामी सलाम गर्दैछौँ त्यसैलाई पक्रेर लान पनि त्यतिखेर चाहिँ मजै आउँछ होला, त्यतिखेर चाहिँ मजै आउँछ होला। केही छैन तपाईँको छैन हाम्रा राष्ट्र सेवा सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, विभिन्न तपाईँको छैन प्रहरीको सङ्गठन छ। प्रहरीको लागि एकचोटि ताली बजाइदिउ न प्लिज है, प्रहरीको लागि ताली बजाइदिनु, हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूको लागि ताली बजाइदिनु एकचोटि होइन, समाजको आँखा जे छ त्यो देखाउनुपर्छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो तपाईँको पार्टीमा, हाम्रो सङ्गठनमा चाहिँ पत्रकारको सङ्गठन हुँदैन, पत्रकार निष्पक्ष हुनुपर्छ। घाम लागेको छ भने घामै लागेको छ, यो नेपालको झन्डा भने नेपालकै झन्डा हो होइन, यो मैले पक्रेको माइक हो भने माइकै हो भन्न सक्नुपर्छ, निष्पक्ष बन्नुपर्छ। पत्रकार वकिल बन्ने होइन, पत्रकार न्यायाधीश बन्ने पनि होइन है। पत्रकार सिर्फ ऐना हो, ऐना हो। र खोजमूलक पत्रकारले केही विश्लेषण गर्न सक्छ, तर त्यतिखेर पनि तपाईँहरूले म चाहिँ यो पार्टीको, म चाहिँ त्यो पार्टीको नभनिकन तपाईँहरूले चाहिँ पत्रकारिता गरिदिनु होला। यदि त्यसो गर्यो भने मात्रै पनि यो देशमा न्याय स्थापित हुन सक्छ। आन्दोलन भएर भोलिको दिनमा चाहिँ होइन कसैले ज्यान गुमाउनु पर्ने स्थिति आउँदैन, साथै त्यो आन्दोलनकारीलाई रोक्नको लागि सुरक्षाकर्मीले पनि ज्यान गुमाउनु पर्ने स्थिति आउँदैन। शान्ति सुव्यवस्था गर्नका लागि पत्रकारको ठुलो भूमिका रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्त्यमा एउटा गीत गाउँ, कन्फ्युज भइराख्नु भयो होला है, म्युजिक कन्सर्ट हो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भन्ने गीत प्रसादजीले त्यहाँ लगाइदिनुहुन्छ। सबैजना कोही चाहिँ नाच्नलाई यहाँ आउँदा हुन्छ, नाच्ने नाच्ने खालको पनि छ, पेन ड्राइभ छ भने प्रसादजी ल सुनेको छ यो गीत, श्रम गरौँ नेपाली हो भन्नुहोस् त। नलजाइकन, नलजाइकन, किन लजाइराख्नु? चोर्नु लजाउनु पर्छ, भ्रष्टाचार गर्नु लजाउने हो नि होइन। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो हो, हाम्रो प्राविधिक गडबडी हो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।